आजको विशेष श्रृङ्खलामा मैले कन्या राशिका व्यक्तिलाई जन्मदेखि मृत्युसम्म गर्नै पर्ने कामहरू र गर्न नहुने कामहरू, सफलताका लागि र असफलताबाट मुक्ति प्राप्ति हेतु यदि तपाईले आमाको काखदेखि घाटसम्मको यात्रामा यी विशेष गरेर कन्या राशिका व्यक्तिले गर्नै पर्ने केही महत्त्वपूर्ण टिप्सहरू लिएर आएको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। सबैभन्दा पहिला त यदि तपाईँ विशेष गरेर यस कन्या राशिको व्यक्ति हुनुहुन्छ भने के के गर्नुपर्छ र के के गर्नु हुँदैन भन्ने विषय छ। एकदमै भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट गर्नुहोला। आफ्नो छोरी या आमालाई चाहिँ निकै माया गर्ने, कहिल्यै पनि चोट नदिने, कसैले उग्र स्वभाव नबोल्ने र सधैँ स्नेह र माया गर्ने। र अनि त्यसपछि चाहिँ तपाईको लागि पन्ना धारण गर्न सक्नुहुन्छ ज्योतिषको सल्लाह सुझाव अनुसार कन्या राशिका व्यक्तिले आफ्नो छोरीलाई चाँदीको विशेष गरेर नाकमा एउटा फुली लगाइदिने, आफ्नो छोरी जन्मेको भए, छोरी भए नभए अन्य कन्याको लागि पनि। अनि वर्षाको जुन आकाशबाट खसेको पानी हुन्छ त्यो पानी छानामा तपाईले त्यसलाई पानीलाई भरेर राख्ने र त्यो पानी घरमा छर्किदिने। नयाँ लुगा लगाउनु अगाडि खोलाको पानीले कन्या राशिका व्यक्तिले धुनुपर्छ। अनि कुनै नजिकै हरियो रुमालहरू तपाईले आफ्नो पकेटमा या हरियो कपडाहरूको अलि बढी प्रयोग गर्नुपर्छ। घरमा हरियो रङ प्रयोग नगर्नुहोला, घरको लागि राम्रो मानिँदैन। र घरमा तुलसी वा मनी प्लान्ट कहिल्यै पनि कन्या राशिका व्यक्तिले लगाउनु हुँदैन भनेर बताइएको छ। र मदिरा सेवन गर्न, रक्सी, नसिला चिजहरू कन्या राशिका लागि घातक छ। कहिल्यै पनि यदि सफलता चाहनुहुन्छ भने त्यो चिजहरू सेवन नगर्नुहोला। शनि ग्रहसँग सम्बन्धित तपाईले विशेष दान पुण्य गर्नुभयो भने धेरै राम्रो हुन्छ। घरमा एकदमै चाक्ला पात भएका रुखहरू पनि कन्या राशिका व्यक्तिहरूले रोप्नु हुँदैन भनेर बताइएको छ। साथमा चाहिँ तपाईले कुनै पनि भाँडोलाई बिर्कोसहित नदीमा तपाईले बगाइदिनु भयो, जस्तै माटाको घैँटो किनेर त्यसमा मह भरेर केही अन्न भरेर तपाईले बगाइदिनु भयो भने शुभ मानिन्छ। र खैरो कुकुर कहिल्यै पनि नपाल्नुहोला कन्या राशिका व्यक्तिले। दुर्गा सप्तशतीको पाठ गर्नुहोला, भजन गर्नुहोला अनि साना कन्याहरूलाई भोजन गराएर आशीर्वाद लिनुहोला। आफूले गरिएका बाचाहरू सम्झेर तिनीहरू बाचाको पूर्ण पालना गरेर निभाउनुहोला। अशब्दको प्रयोग कहिल्यै पनि नगर्नुहोला र रिसाउने कामहरू नगर्नुहोला। बुधबारको व्रत बस्नुहोला र नदीको पानीमा हरियो वस्तुहरू तपाईले मुङको दालहरू यस्ता हरिया चिजहरू बगाउनु भयो भने तपाईको भाग्य छिटोभन्दा छिटो चम्कन्छ। राधेश्याम, हर हर महादेव। चिन्ह टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, केही जिज्ञासाहरू तपाईको जीवनमा छन् भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। सबैको जय होस्।